काठमाडौँको फोहोर व्यवस्थापनका विषयमा काठमाडौँका मेयर बालेन्द्र शाह र सरकारबीच मतभेद हुँदै आइरहेको छ, जसका कारण काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि सरकारद्वारा गठित फोहोर व्यवस्थापन उच्च स्तरीय समितिको बैठकमा आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन उपस्थित नै भएनन्, तर काठमाडौँ महानगरपालिकाबाट प्रमुख कार्यकारी सहभागी भएका थिए। बैठक सहरी विकास मन्त्री प्रकाशमान सिंह सहितको उपस्थितिमा बैठक आज बिहान सहरी विकास मन्त्रालयमा बसेको थियो। बैठकमा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन सहित प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सहरी विकास मन्त्रालयका सचिव सहित सहभागी भएका थिए। उक्त बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर भने उपस्थित नै भएनन्, किनकि मेयर शाहले काठमाडौँको फोहोर व्यवस्थापनमा संघीय सरकारले असहयोग गरेको पहिलेदेखि नै बताउँदै जो आएका थिए। त्यस्तै मेयर बालेनले केही समय अघि सामाजिक सञ्जालमा पोस्ट गर्दै काठमाडौँको फोहोर व्यवस्थापन गर्नुभन्दा फोहोरलाई स्थायी राजनीति हतियार बनाउने गरी संघीय सरकारले असहयोग गरेको बताउँदै आएका थिए। आफ्नो अधिकारमाथि पनि केन्द्र सरकारको हस्तक्षेप रहेको उल्लेख गरेका थिए। विवादित नेपवेस्ट कम्पनीलाई नै फोहोर व्यवस्थापनको जिम्मा दिएर काठमाडौँको फोहोरमा एकाधिकार लाद्ने र दिगो समाधान नहुने बाटो तोड्ने आफूहरू क्रियाशील रहेको मेयर बालेनले बताएका थिए। आफूहरूले वैधानिक मापदण्ड अनुसार नै टेन्डर गर्दा पनि नेपवेस्टले मुद्दा हालेको र मुद्दाको फैसला काठमाडौँको पक्षमा आएको समेत उनले बताएका थिए। तर सम्मानित अदालतले त्यो अधिकार काठमाडौँ महानगरमै निहित रहेको भन्ने आदेश दिएपछि काठमाडौँको फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको थियो। फोहोरको दिगो व्यवस्थापनमा हामी एक कदम अगाडि बढेका छौँ, उनले भनेका थिए। अवरोध, हस्तक्षेप र राजनीतिक दबावका दाउपेच अझै पनि बाँकी छन्, तर हामी रोकिने छैनौँ। मेयर बालेनले काठमाडौँको फोहोर दिगो समाधान सम्भव रहेको र त्यो काठमाडौँवासीको अधिकारको कुरा भएको पनि उल्लेख गरेका थिए। उनले भनेका थिए, हामीले फोहोर थुपारेर वर्षौंदेखि अन्याय गरिरहेको सिस्टोल र बञ्चरी डाँडा लगायत स्थानीय पीडितहरूको न्यायको कुरा हो। यो हजारौं रोजगारी र देशको गौरव जोडिएको विषय हो। यो हजारौं रोजगारी र देशभरको गौरवको विषय जोडिएको हो। यी कुराहरूबाट पनि हामीले बुझ्न सक्छौँ कि काठमाडौँका मेयर बालेन शाह बैठकमा किन उपस्थित भएनन् भनेर।